पुण्य दाई पनि राजु दाईको घरमा खेल्न आउनुहुन्छ भनेका थियौँ, उहाँ आइपुग्नु भयो।
वा, 10,205।
देउसे साथीहरू, म आज तपाईहरुलाई एकदमै धन्यवाद दिन चाहन्छु र म आफूलाई भयंकर दुर्भाग्यशाली पनि यस बारेमा सम्झिन्छु कि यसपटक पैसा नभएको बेला पर्यो। कहिलेकाहीँ कुबेरको ढुकुटी पनि रित्तिन्छ। यो सुदामाको घरमा कृष्ण आए जस्तै मेरो मनको घरमा तपाईहरु आइदिनु भयो। मैले केवल जाजरकोट र रुकुमको भूकम्प पीडितको निम्ति मैले र मेरो परिवारले 10,105 रुपियाँ यो देउसे टोलीलाई प्रदान गरेको छु। र यहाँहरू धेरै नै आदरणीय व्यक्तित्व हुनुहुन्छ। म मुक्त कण्ठले तपाईहरुको प्रशंसा गर्न चाहन्छु। तपाईहरुले यो देउसी कुनै बियर पार्टी गर्नको लागि, मनोरञ्जन रमझमको लागि, डान्स गर्नको लागि आयोजना गर्नुभएको छैन। कमल सरगमजी र यो इन्टायर टिम, खास गरी कमल दोए बस्नेतजी हुनुहुन्छ, मिलन भाइ लगायत जति पनि मिडियाकर्मी र राजु सरको यो पवित्र निवासमा पनि हामीले रमाइलो गरेका छौँ। यहाँ धेरै स्थापित कलाकारहरू हुनुहुन्छ, कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, धेरै रन्काउनु भएको छ, भाका घन्काउनु भएको छ। यहाँहरूलाई फेरि पनि हार्दिक मंगलमय शुभकामना। यो कार्तिकको दानमा यहाँहरूलाई हामीले आनासुकी मानाबुटी जे गर्न सक्यौँ माइन्ड नगर्नुहोला। धेरै गर्न मन थियो, पछि पछि पनि गरौँला। नमरी बाँचे कालैले साँचे त म भन्दिनँ, किनभने 100 वर्ष त म बाँच्छु होला। त्यसकारण तपाईहरुलाई प्रत्येकचोटि यसै गरी दान गर्ने सौभाग्य प्राप्त गर्न सकियोस्। कमलजी, तपाईको अभियान निकै स्तुत्य छ र इन्ट्रा फाउन्डेसनलाई पनि हृदय खोलेर म नमन गर्न चाहन्छु, ईशा फाउन्डेसनलाई पनि नमन गर्न चाहन्छु। र यहाँहरूले छिटोभन्दा छिटो जाजरकोट र रुकुमका भूकम्प पीडितहरूको बीचमा यो सहयोग पुर्याउनु हुनेछ। तपाईहरू जानु अगाडि मसँग सम्पर्क गर्नुहोस्, केही थप्न पनि सक्छु। धन्यवाद। अहिलेको लागि 10,105 मात्रै। धन्यवाद पुण्य गौतम। नमस्ते, ह्याप्पी तिहार विदाउट चिसो बियर। देउसे साथीहरू, देउसी भैलोको यो कार्यक्रम लिएर तपाईहरू रुकुम र जाजरकोटको भूकम्प पीडितलाई चहराइरहेको घाउमा मलम लगाउनको लागि जुन स्तुत्य पहल गर्नुभएको छ, कमल सरगमजी लगायत अरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मिलन भाइ हुनुहुन्छ र तमाम साथीहरू हुनुहुन्छ। अहिले हामी राजु सरकोमा छौँ र म पनि यही एरियामा बस्छु र यहाँहरूले देउसी रन्काउनु भएको छ। यो महान सांस्कृतिक पर्व हो, यसलाई हामीले भव्य रूपमा सेलिब्रेसन गर्नुपर्छ। मैले त आफू नोस्टाल्जिक भइसकेको पाएँ, किनभने वर्षौँ अगाडि यो अलिकति किशोर भएमा वा बाल्यकालमा देउसीको रौनक नै अर्को हुँदो रहेछ। म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर मानौ फ्ल्यासब्याकमा अलिकति स्मृतिको त्यो गङ्गामा डुबुल्की मार्दै बाल्यकालमा फर्किएको छु। कति राम्रो गाउनुभयो, कति मिठो भाका हाल्नुभयो, डान्स गर्नुभयो। मेरो लागि त अब नाच्न नजान्ने आँगन टेढो, तपाईहरुलाई आशीर्वाद पनि दिउँ। र मेरो दाई अलिकति बिरामी नहुनु भएको भए म तपाईलाई निवासमै निम्ताउँथे। दाजुको ज्यादै प्रतिकूल अवस्थाको बावजुद पनि म यहाँहरूलाई माया दर्शाउन, प्रेम गर्नको निम्ति यहाँ आएको छु। अब सबैले भन भन भाइ हो, देउसी रे तालमा गाउनु पर्यो, नाच्नु पर्यो, झुम्नु पर्यो। यो देउसीलाई कार्तिकको दान सबैले मुठी खोलेर गर्नु पर्यो। र तिहारको मंगलमय हार्दिक शुभकामना व्यक्त गर्दै ए भन भन भाइ हो भन्ने काम तपाईहरुको, देउसी रे भन्ने काम म पुण्य गौतम लगायतको, बहिनीहरू कोकिल कण्ठी हुनुहुन्छ, गायक हुनुहुन्छ, तपाईहरुको अगाडि मैले देउसी भट्ट्याउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै हुन्छ। त्यसकारण तपाईहरु गाउनुहोस्, हामी साथ दिन्छौँ। यो भाका रन्काइदिनुहोस्। टिकटक बन्द भएर केही भएको छैन साथी हो, चाडबाड बन्द हुनु भएन। नाथे टिकटक आउँछ जान्छ, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। यही भन्दै यहाँहरू समक्ष बिदा हुन्छु।